तेरो आज अन्तिम दिन हो, त मर्नको लागि तयार भएर बस, बुझिस्?
बिहेको त परको कुरा। माइला, तपाईँ मसँग किन बोल्नुहुन्न? म त तपाईँको फोटोसँग बिहे गरेर तपाईँकै नामको सिन्दुर चुरा पोते लगाएर तपाईँलाई श्रीमान मानेर जिन्दगी बिताइरहेको छु भनेदेखि।
नमस्कार दर्शकवृन्द, टुहुरी सिरियल 235 को रिभ्यू एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। टुहुरी सिरियलमा भने माइलाले अन्तत सम्झनालाई कसम खाएर भए पनि विवाह आफूले गर्ने र अब बेनिसाप्रति आफ्नो लडाईँ जारी रहने बताएर सम्झनालाई सान्त्वना दिलाएका छन्। किनकि उनलाई यो पीडा भइरहेको छ। त्यही समयमा भने सम्झना छाडेर जाने प्रयास गर्दै गर्दा उनले कसम नै खान पुगेका छन्। किनकि उनलाई बेनिसाले भने यस्तो खालको दुःख दिन खोजिरहेकी छिन् कि उनलाई अब अप्रत्यक्ष रूपमा मार्नेसम्मको डिजाइन गरिसकेकी छिन्। यी सबै कुराहरूले माइलालाई पीडाबोध गराइदिन्छन् र जुन कुराले उनलाई सम्झनाप्रति खुलेर बोल्न नै गाह्रो भइरहेको हुन्छ। यो माइलाको सन्दर्भलाई लिएर सम्झना पनि दुखी हुन्छन्। वास्तवमा माइलालाई के हुँदैछ, अर्थात् माइला म भएकै कारणले गर्दा आज यो घरमा अप्ठ्यारो भइरहेको छ, त्यस कारणले म यहाँ बस्न हुँदैन भन्ने कुरा सम्झनालाई लागिरहेको हुन्छ। उता माइलाकी बहिनी अर्थात् टुहुरी माया, जसलाई पनि यो महसुस भइरहेको छ कि मेरो आज के हुँदैछ, पक्कै पनि केही न केही हुन लागिरहेको छ, यो भगवान्ले के गरिरहनु भएको छ, पक्कै पनि केही कुराको सङ्केत हुँदैछ भन्ने कुराको उनलाई महसुस हुन्छ र त्यही कुरा स्वयं यता माइलासँग जोडिन्छ। किनकि बेनिसाले आफ्ना मित्र मितिनीलाई प्रयोग गरेर माइलालाई कमजोर पार्ने प्रयास बनाउँदैछिन्, अर्थात् माइलालाई बदला लिने तयारी गरिरहेकी छन्। यही कुरालाई लिएर हुनुपर्छ मायालाई पनि त्यो महसुस भइरहेको छ कि उनलाई अब केही घटना घट्दैछ भन्ने कुराको सङ्केत दिँदैछ। र सोही समयमा भने उनले आफ्नो श्रीमानलाई पनि फोन लगाउँछिन् र तपाईँ कस्तो हुनुहुन्छ, अर्थात् के गरिरहनु भएको छ, पक्कै पनि सन्चै त हुनुहुन्छ नि भनेर उनले आफ्नो श्रीमानलाई पनि सम्झाउन थाल्छिन्। र केही समय पश्चात भने आफ्ना माइला दाइलाई पनि फोन लगाउँछिन् र फोन लगाइसके पश्चात भने माइलाले सजिलै भन्छन् कि बहिनी मलाई केही पनि भएको छैन, चिन्ता लिनु पर्दैन। उनी सागबारीमै हुन्छन् र उनको मनमा त्यो कुरा छ, साँच्ची पनि हो। बेनिसाले उनलाई फोन गरेर धम्की दिएकी छिन् र त्यसैमा पनि उनको मितले त ज्यानमै खतरा पार्ने सम्भावना छ भन्ने कुरा दर्शाउँदै गर्दा माइलालाई झन पीडा भएको छ। उनले आफ्नी बहिनीलाई खुलेर भन्न नसके तापनि वास्तवमा यो नाग भगवानले दिएको एउटा सन्देशले पक्कै पनि केही हुँदैछ, यसबाट सतर्क हुनुपर्दछ भन्ने कुरा हुनसक्छ भन्ने माइलालाई लाग्छ। यता बेनिसा भने आफ्ना मित्र मितिनीको त्यो बलबाट अब माइलासँगको लडाइँ लड्न आफू सक्षम भइसकेको महसुस गरिरहेकी छिन्। किनकि उनलाई माइलाले धेरै पीडा दिएको भन्ने भाम परिरहेको छ र उनलाई त्यही कारणले गर्दा आज माइलासँग बदला लिनुपर्छ, अर्थात् माइलाले मलाई छोडेर सम्झना रोजिएको छ, किनकि उसले मलाई दिएको दुःख र त्यो पीडालाई अब मैले सजिलै भुल्नु हुँदैन र क्षमा पनि दिनु हुँदैन। त्यस कारणले मैले जसरी हुन्छ मितिनी र मितलाई प्रयोग गरेर माइलालाई कमजोर बनाउनु पर्छ भन्ने लागिरहेको छ। र यो बेनिसाको यो बदलालाई के भन्न चाहनुहुन्छ दर्शकवृन्द, किनकि माइलाले रोजेका थिए र त्यही सोही अनुसारको व्यवहार पनि गरेका थिए। सम्मान र श्रीमतीलाई गर्ने माया दिँदै गर्दा बेनिसा जति फुर्किएकी थिइन्, आज उनले दुःख पाएर चेतना उनमा भरिएको छ, अर्थात् त्यो महसुस भइरहेको छ आफ्नो श्रीमानको महत्त्व कति हुँदो रहेछ भन्ने कुरा। आज सोही कुरालाई लिएर उनले बदलाको भाव लिएकी छिन्। यसमा तपाईँको प्रतिक्रिया के हुन्छ? दर्शकवृन्द, कथामा भने यस्तो दृश्य देखाइन्छ कि एउटा असल श्रीमती हुन नसक्दै गर्दा र त्यही असल श्रीमती नहुँदै गर्दाको श्रीमानले भोग्नुपर्ने पीडा कस्तो हुन्छ र न त वारी न त पारी, न त जिन्दगी न त मृत्यु, कुनैबाट पनि सन्तोष हुन नसकेर अर्थात् निश्चित हुन नसकेर जिन्दगी नै डामाडोल कसरी हुन्छ भन्ने कुरा टुहुरी सिरियलको कथामा माइला र बेनिसाको प्रेम सम्बन्धबाट थाहा पाउन सकिन्छ। किनकि उनीहरू एउटा श्रीमान र श्रीमतीको रूपमा हुन्छन्, तर पनि बेनिसा आफूलाई जहिले पनि ठुलो ठाली ठान्ने र माइलालाई हेप्ने प्रवृत्तिले उनीहरूको प्रेम सम्बन्धमा खटपट निम्तिपछि टाढा रहन बाध्य भएका हुन्। माइलाले सधैँ पनि आफ्नी श्रीमती जस्तो व्यवहार गरिरहन्थे, तर त्यो व्यवहार पक्कै पनि बेनिसाका लागि उचित हुन सकेन, जस कारणले उनीहरू टाढा भए। यही कुराबाट उनीहरू आज यस्तो खालको मान्छे बनिरहेका छन् कि उनीहरूलाई एक अर्कामा लागिरहेको छ कि मैले अब यिनीहरूसँग पक्कै पनि बदला भाव लिनुपर्दछ, अर्थात् यसलाई कमजोर बनाएर म बलियो हुनुपर्छ भन्ने कुरा समग्रमा कथामा देखिन्छ। यसले के सन्देश दिन्छ भने एउटा श्रीमान र श्रीमती मिल्न नसक्दै गर्दा कतिसम्मको दुश्मनी बढ्छ भन्ने कुरालाई देखाउँछ र यसबाट पनि हामीले पाठ सिक्नुपर्छ कि हामी एउटा वैवाहिक जीवनमा बाँधिए पश्चात, सम्बन्ध जोडिसके पश्चात त्यसलाई पक्कै पनि बलियो बनाउनुपर्छ र बलियो बनाउन नसके पश्चात भने जिन्दगीमा धेरै पीडाहरू भोग्नुपर्छ भन्ने कुरा यो कथाबाट सजिलै बुझ्न सकिन्छ। अर्कोतर्फ भने सम्झनालाई पनि लागिरहेको छ आफ्नो बुवा पनि हुनुहुन्न र त्यही समयमा भने यता माइलाको घरमा बस्दै गर्दा समाजले पनि के बुझ्छ, त्यस कारणले पनि म यहाँ बस्नु हुँदैन भन्ने लाग्दै गर्दा माइलासँगको त्यो दुःखको अनुहार मलिन देख्दै गर्दा त्यही मलिन अनुहारमा उनले प्रश्न गर्छिन्, तर पनि माइलाले उत्तर दिँदैनन्। तर अन्त्यमा आएर छाडेर जाने सोच राख्दै गर्दा माइलाले भने कसम खान्छन् कि अब मैले तिमीसँग पक्कै पनि बिहे गर्नेछु, त्यस कारणले पनि तिमी यहाँबाट जान उचित छैन भनेर उनलाई त्यहीँ रोक्छन्। र अब पक्कै पनि के सम्झना र माइलाले अन्तत विवाह गरेर बेनिसासँगको लडाइँ लड्छन् त? दर्शकबिन, आजको रिभ्यू भागमा यति नै। हामी अर्को रिभ्यू भागमा पुनः उपस्थित हुनेछौँ। आजलाई भने यति नै। हस्त, धन्यवाद, नमस्कार।